नमस्कार, म अर्जुन ज्ञवाली। रसियन टुडे पत्रिका आरटी न्युजले एउटा सूचना समाचार सम्प्रेषण गरेको छ। उसले आइबिएन एक्सक्लुसिभ अमेरिकी जासुसी संस्था सिआइएले सम्प्रति डिक्लासिफाई पर्चीहरू अनुसार सन् 1959 अर्थात् निर्वासित तिब्बती कथित धर्मगुरु दलाइ लामा भारतमा निर्वासन बसेको समयदेखि लिएर 1970 सम्म दलाइ लामालाई वार्षिक रूपमा 1,80,000 डलर सिआइएले भत्ता दिने गरेको कुरा आरटी न्युजले सार्वजनिक गरेको छ, रसियन टुडेले सार्वजनिक गरेको छ। त्यसबाहेक जो भारत चीन युद्ध भयो 1962मा नेहरूको समयमा जुन भारत चीन युद्ध भयो, त्यो युद्ध वास्तवमा दलाइ लामाका कारण भएको थियो र उक्त युद्ध जो 1962को नेहरूको समयको भारत चीन युद्ध त जस्तो अहिलेको भारत पाकिस्तान युद्ध अमेरिकाको एउटा रणनीतिक हिस्सा थियो, 1962को त्यो युद्ध पनि अमेरिकाको एउटा रणनीतिक हिस्सा भएको र त्यसको लक्ष्य चीनको प्रभावलाई कमजोर पार्नु थियो, पार्नका निमित्त त्यो गरिएको थियो भनेर यो तपाईँको रसियन टुडेले सार्वजनिक गरेको छ। यो घटना के छ भन्दा 1900 जब नेहरू यो जो हामीले जे भन्दै आएका थियौँ त्यो कुरा विगतदेखि नै हामीले जो नेहरूले आफूलाई असंलग्न भने पनि उनी 1962को युद्धमा ठ्याक्कै अमेरिकी कित्ताबाट उनी चीनसँग युद्ध गरेका थिए। जस्तो अहिलेको नरेन्द्र मोदी पनि उनले आफूलाई यता ब्रिक्समा यता तपाईँको के भन्दा एससिओमा जताततै देखाउने गरे पनि अन्तत उनी यो पछिल्लो भारत पाकिस्तान युद्ध पनि उनी सिआई अमेरिकनहरूकै बलमा चाहिँ गरेका थिए। यो कुरा जस्तो यो अहिलेको रसियन टुडे समाचारमा आएको यो समाचारले पनि के भन्दा पुष्टि गर्छ। त्यसले जस्तो यो आरएसएस र तपाईँको दलाइ लामाको के छ भन्दा अन्तर सम्बन्ध छ। जस्तो यो नेपालमा जस्तो आरपी सिंह जस्ताहरू हिँडेका छन्, यो अब जस्तो अहिले त के भन्दा अब दुर्गा प्रसाई पनि आयो। दुर्गा प्रसाई पहिलो कहाँ बोले भन्दा अब चाहिँ अब किन भन्दा यो सार्वजनिक गर्नुपर्छ। जस्तो उनी पहिलो नेपालमा के भन्दा मोटरसाइकल भन्सारले महँगो छ, भारतमा मिलाइदिएपछि सस्तो मोटरसाइकल चढ्न पाइन्छ भनेर एउटा बोले, त्यसलाई सेन्टिमेन्टमा होला भनेको थियो हामीले। जस्तै यो आरपी सिंह नेपालमा आएको छ नि, यो आरएसएसको आलोचना गर्ने, सबैलाई पाकिस्तानी चाइनिज भन्दै यो गर्ने, यो ठ्याक्कै दलाइ लामासँग सम्बन्धित छ। र जस्तो यो मुभमेन्ट ठ्याक्कै तपाईँको के भन्दाखेरि आरएसएस अन्तर सम्बन्धित दलाइ लामा छ नेपालको सन्दर्भमा। हामीले यो त्यो किनभने यो घातक छ क्या, हामीले हाम्रो राष्ट्रिय कोणबाट हेर्ने हो। त्यसपछि जस्तो दुर्गा प्रसाई अर्को उनी अर्को अभिव्यक्ति पनि उनले दिए, यो पछिल्लो जन्म सङ्ग्रहको चर्चा बढी भयो। जस्तो विशाल नेपाल जो ग्रेटर नेपाल छ त्यो त के भन्दा ब्रिटिससँग भएको सम्झौता हो, त्यो मुद्दा एजेटिक छ होइन। किन भन्दा जस्तो चिनले हङकङ लियो, मकाउ लियो, त्यस्तै पुराना सन्धिहरूका आधारमा त तपाईँको लेनदेन हुन्छ, त्यो मुद्दा त छ नि त। अनि ग्रेटर नेपाल भयो भने त्यो सबै इन्डियन हुन्छ र यहाँका सबै के भन्दा चाहिँ नि इन्डियन हुन्छ। त्यो त सम्बन्धित भूमिमा बस्ने त नेपाली हुन्छ क्या। जस्तो आसाममा बसेको के हो, दार्जिलिङमा बसेको के हो, तर त्यसरी त्यसलाई के भन्दा त्यो मुद्दालाई कमजोर बनाउने त्यो एउटा बोलेका थिए दुर्गा प्रसाई। त्यसपछि उनी अहिले आएर जन्मसङ्ग्रह बोले होइन, यो अहिले आएर उनले चाहिँ के भन्दा जन्मसङ्ग्रह बोले। यो तिनवटा पार्ट हो। अब यो पहिला उनी चिफ्ले र सेन्टिमेन्टमा बोलेको भन्ने थियो, तर यो अहिले जो वार्ताको टेबलमा उनले जन्मसङ्ग्रहको एजेन्डा राखे, यसले यो चिफ्लिएको भने यो आरपी सिंह त्यो वरिपरि थियो होइन। त्यो किन भन्दा हामीले पनि वाच त गरेका छौँ नि, त्यो दुर्गा प्रसाईको मुभमेन्टको वरिपरि आरपी सिंहको एक्टिभिटी चाहिँ के भन्दा देखिन्थ्यो। र यो प्रवृत्ति तपाईँको के हो भन्दाखेरि ठ्याक्कै इन्डो वेस्टसँग अन्तर सम्बन्धित चाहिँ तपाईँको चाहिँ देखिन्छ। देख्दाखेरि अब किन भन्दा धार्मिक मुकुण्डो लगाउने यहाँको तपाईँको चाहिँ के भन्छ देशभक्त तबकालाई पाकिस्तानी चिनी भन्ने प्रोपागन्डा चाहिँ गर्ने, यो आरएसएसको ठ्याक्कै जे प्रोपागन्डा छ ठ्याक्कै त्यसमा छ यो है। यो चाहिँ नि एउटा।
र अब यो अहिले आयो, अहिले यो जो समाचार बाहिर आयो, अब यसले के छ भन्दा त्यो सिआइएको लगानी, त्यो पश्चिमाहरूको लगानी, त्यो ठ्याक्कै त्यो आरएसएससँग पनि जोडिएको छ, दलाई लामासँगै आरएसएस मिसनसँग पनि जोडिएको छ र यो एक आपसमा अन्तर सम्बन्धित छ। त्यो समाचारमा अगाडि के लेखिएको छ भने सन् 1959मा तिब्बतको लासामा तिब्बत विद्रोहपछि दलाइ लामा भागेर इन्डिया जान्छन् उनी। त्यसपछि सिआइएले तिब्बत प्रतिरोध आन्दोलनलाई समर्थन दिने एउटा गोप्य योजना सुरु गर्छ र त्यो योजना 20 वर्षसम्म चल्छ है। र त्यो योजनाको लागि सिआइएले प्रतिवर्ष 1.7 मिलियन डलर खर्च गरेको छ, जस अन्तर्गत दलाई लामालाई 180,000 डलर भत्ता पनि त्यो 107 मिलियन डलर भित्रबाट दिइन्छ। र यो भत्ता कुनै व्यक्तिगत भत्ता नभएर तिब्बती निर्वासित सरकारको कार्यक्रम प्रचार र गुरिल्लाहरूलाई प्रशिक्षणमा प्रयोग गर्नका निमित्त दिएको यो चाहिँ के भन्दा भत्ता हो हैन। जस्तो यो त्यहीँनिर जोडिन्छ कि यसको अन्तर सम्बन्ध जस्तो ठ्याक्कै त्यहीँनिर जोडिन्छ। जस्तो दरबार हत्याकाण्डलाई पनि के भन्दा जब राजा वीरेन्द्रले शाही नेपाली सेना लगाएर खम्पा हैन तालिम केन्द्र उनले चाहिँ के भन्दा विस्थापित गरिदिए, त्यसलाई पुरानो चाहिँ त्यसलाई जोडेर दरबार हत्याकाण्डलाई हेरिन्छ। उनीहरू त्यसपछि के भन्दा सेनामै उनीहरूले त्यो किसिमको योजना सेनाभित्रैबाट बनाए, उनीहरूले लामो योजना बनाएर त्यसको परिणाम 58 जेठ 19 को दरबार हत्याकाण्ड देखिन्छ। र जस्तो दरबार हत्याकाण्डमा दिल्लीमा रहेको एफबिआई र र जो सिआइएको शाखा एफबिआई र रको संयुक्त अब तपाईँको के भन्दा योजना अनुसार नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको देखिन्छ हैन। भनेपछि यो पनि के भन्दा त्यही तपाईँको चाहिँ मिसनसँग जोडिएको छ, त्यही तिब्बती मिसनसँग जोडिएको छ जो आजसम्म आइपुग्दा यो जेनजी मुभमेन्टसम्म आएको छ हैन। यो सबैको अन्तर सम्बन्ध के छ भन्दा एउटै छ। लगभग लगभग अब रसियन टुडेले जो यो सार्वजनिक गर्यो यो समाचार, अब यो उसले यति बेला आएर तपाईँको चाहिँ किन सार्वजनिक गर्यो त्यो चाहिँ एउटा अब यो सन्दर्भ चाहिँ उसले यो किन किनभने नेपालमा तपाईँको अहिले जेनजी मुभमेन्ट दलाई लामाको यो सरकारलाई शुभकामना अथवा दलाई लामाको अन्तरिम सरकारको शुभकामनाको घटनापछि जस्तो के भन्दा नेपालमा रसियनहरू र चाइनिजहरूको फरक छ। रसियनहरू स्टेट वेस्टर्नसँग के हो भन्दाखेरि उनीहरू चाहिँ के भन्दा लडिरहेका छन्, तर चाइनिजहरूको त छैन। चाइनिजहरूको के भन्दा वेस्टर्नसँग जोइन्ट छ। सम्भवतः त्यो कारण पनि यो चाइनिजहरूलाई म्यासेज दिएको पनि होला जस्तो लाग्छ मलाई चाहिँ के भन्दा रसियनहरूले होइन। यहाँ के भन्दा चाइनिजहरूको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अलग्गै संरचना वेस्टर्नभन्दा बाहिर छैन होइन, तर रसियनहरूको के भन्दा स्ट्रङ छ। उनीहरूको हिजो पनि वेस्टर्नभन्दा बाहिरबाट थियो। करिब करिब उनीहरूको आज पनि उनीहरूले जो नयाँ बनाउनु अब संरचना त्यो सोभियत सङ्घकालीन संरचना त अहिले छैन, अब अहिलेको संरचना त पुटिनकालीन संरचना भयो। तर उनीहरूले के भन्दा त्यो वेस्टर्नबाट अलग्गै तपाईँको चाहिँ निर्माण गर्न खोजेको चाहिँ देखिन्छ। त्यसले रसियन र चाइनिजहरूमा यो फरक छ। तथापि अन्तर्राष्ट्रिय रूपमा रुस र चिन के भन्दा रणनीतिक साझेदारीमा छन्, त्यो अर्को फरक पार्ट हो। त्यसै डिसक्लासिफाइड डकुमेन्टका अनुसार सिआइएले 1500 भन्दा बढी तिब्बती लडाकुहरूलाई प्रशिक्षण दिएको थियो, जसमध्ये धेरैले इन्डिया र नेपालबाट अपरेसन चलाउने गरेका थिए। र दलाई लामाले यो कुरा उनले चाहिँ स्वीकारेका छन् र भनेका छन् कि यो तिब्बती जनताको लागि थियो, यद्यपि यो पछि शीतयुद्धको भूराजनीतिक खेलको हिस्सा भयो। 1972मा निक्सन र माओबीच चीनमा समझदारी भएपछि यो योजनामा तुषारपात भयो र जसको दलाई लामाले चाहिँ आलोचना गरेका थिए। र यो फेरि अर्को के छ भन्दा यो निक्सन र माओबीच यो जुन सम्बन्ध गराइ भयो, यो सम्बन्ध चाहिँ पाकिस्तानी सैनिक जनरलहरूले बनाइदिएको सम्बन्ध हो।
त्यसैले चिनियाहरूसँग फेरि पाकिस्तानको सम्बन्ध चाहिँ त्यो तपाईँलाई कति भन्दा त्यो पुस्तक परवेज मुशर्रफको आत्मकथा हो। त्यो पुस्तक जर्ज डब्लु बुसले विमोचन गरेका थिए र त्यो पुस्तकभित्र त्यति बेलाका पाकिस्तानका सैनिक शासक, पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफले यो कुराको खुलासा चाहिँ उनले चाहिँ गरेका छन्। 1962को चीन इन्डिया युद्ध वास्तवमा सीमा विवाद थिएन, त्यो अमेरिकाको रणनीतिक षड्यन्त्र थियो, जस्तो अहिलेको चाहिँ के भन्दा पाकिस्तान र भारत युद्ध भयो। किनभने अलेक्जेन्डर दुगिनले, रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले उहाँले आफ्नो तपाईँको के भन्दाखेरि टेलिग्राममै सम्प्रेषण गर्नुभयो, यो भारत पाकिस्तान युद्ध नहुनु पर्ने थियो, भयो हैन। यो बाहिर देख्दा भारत र पाकिस्तान बीच जस्तो देखिए पनि भारतको पछाडि अमेरिका छ र स्वाभाविक रूपमा यसको काउन्टरमा अब पाकिस्तानसँग चीन उभिन्छ। त्यसैले यो चीन र अमेरिकाको प्रोक्सी वार हो। यसरी त्यो दुगिनको तपाईँले रिसर्च गरेर हेर्न सक्नुहुन्छ, दुगिनको यसरी आएको थियो त्यो भारत पाकिस्तान युद्धको सन्दर्भमा। यो वास्तवमा देख्दा भारत पाकिस्तान बीचको युद्ध देखिन्छ, तर यो प्रोक्सी वार हो अमेरिका र चीन बीचको, होइन। भने त्यो सिआइएले के गरेको हो भन्दाखेरि जस्तो मापन गरेको र यो युद्धमा जस्तो भारतले के भन्दा पराजय भयो। जस्तो यो रिपोर्टमा के छ भने 1962को जो भारत चीन युद्ध भयो त्यो सीमाको विषयलाई भयो, त्यो वास्तवमा सीमाको विषय थिएन, त्यो अमेरिकाको रणनीतिक षड्यन्त्र थियो भन्ने छ। र परम्परागत इतिहासमा 1962को युद्ध सीमा युद्ध थिएन, तर नयाँ अनुसन्धान तथा डिक्लासिफाइड डकुमेन्टले प्रमाणित गर्छ कि यो अमेरिकाको इच्छाकृत गोप्य रणनीति थियो। 1950को दशकबाटै सिआइएले तिब्बती विद्रोहीहरूलाई समर्थन दिएर चीन र इन्डिया सम्बन्धमा अन्तर्विरोध सिर्जना गर्ने र युद्ध गराउने काम चाहिँ के भन्दा सुरु गरेका थिए र दलाई लामालाई इन्डियाले शरण दिएपछि यो रणनीति अझ के भन्दा तीव्र रूपमा अगाडि बढ्यो भन्ने त्यो रिपोर्टमा छ। र त्यसपछि जब त्यो युद्ध वास्तवमा यो युद्ध 1962को युद्ध त अमेरिकन रणनीतिमा भएको त्यो युद्धको पराजय र अब अरुणाचलको नेपालभन्दा ठुलो तपाईँको के भन्दा भूमि गुमाइसकेपछि त्यसपछि इन्दिरा गान्धीले पछिल्लो सोभियत सङ्घसँग उनले 20 वर्षे सुरक्षा रणनीतिक उनले चाहिँ साझेदारी चाहिँ गरेकी थिइन्। किन भन्दा अब सायद उनलाई लाग्यो होला अब अमेरिकी प्रविधिले यहाँ काम गरेन भनेपछि उनी रसियन प्रविधितर्फ त्यसपछि उनी के भन्दा त्यसले जस्तो नेहरूको तपाईँको चाहिँ के भन्दा असंलग्नता भने पनि नेहरू वास्तवमा के भन्दा उनी अब फेरि ब्रिटिस उसमै पढेका, अब उनको बाउ तपाईँको चाहिँ के भन्दा जस्तो मोतीलाल नेहरू त अब के भन्दा बेलायतमा चाहिँ एउटा राम्रो वकिल थिए, उनी पनि बेलायतमै पढेका, त्यस कारण बेलायतको एउटा वफादार पात्र भएको हुनाले उनलाई 1947 पछि तपाईँको के भन्दा भारतमा ल्याइयो होइन। उनलाई चाहिँ भारतको के भन्दा चाहिँ अब जस्तो वल्लभभाइ पटेललाई नबनाएर उनलाई बनाएको त गान्धीले नै भनेका छन्, महात्मा गान्धीले नै भनेका छन्, किनभने बन्नुपर्ने पटेल थियो, नेपालको लागि त पटेल पनि घातक हो। त्यो के भन्दा जस्तो यो पटेल त सबभन्दा बढी तपाईँको अभिव्यक्ति दिने मान्छे हो नि, नेपाल श्रीलङ्का र भुटान चाहिँ भारतमा गाउनुपर्छ भनेर। तर पटेललाई त्यति बेला गृहमन्त्री बनाइयो, किनभने ब्रिटिसको चाहना पटेल नरहेर नेहरू रहे। त्यो तपाईँको चाहिँ के भन्दा ब्रिटिस पावरबाट डाउन भइसकेपछि जो अमेरिका दोस्रो विश्वयुद्धपछि पावरमा आयो, त्यसपछि नेहरू चाहिँ के भन्दा अमेरिकनसँग नजिक रहेर यो युद्ध अमेरिकी योजनामै भएको कुरा यो प्रतिवेदनमा चाहिँ के यो डिस्क्लासिफाइड डकुमेन्टको प्रतिवेदनमा चाहिँ सार्वजनिक गरिएको छ। र एउटा साम्प्रतिक अनुसन्धान जुन JFKI presidential लाइब्रेरीको डकुमेन्टलाई उद्धृत गरिएको छ यो यसमा, र त्यसमा भनिएको छ कि अमेरिकी सरकार चीनलाई कमजोर बनाउन इन्डियालाई परोक्ष रूपमा सहयोग गरेको थियो र सिआइएले पाकिस्तानबाट तिब्बती गुरिल्लाहरूलाई सप्लाई गर्थ्यो र गुप्तचरी अभियान चलाउँथ्यो, जसले गर्दा चीनले इन्डियालाई सन्देहको नजरले हेर्न बाध्य भयो र फलत चीनले इन्डिया पश्चिमा शक्तिको साथमा मिलेको शङ्कामा युद्ध सुरु गरेर अमेरिकाको यो रणनीतिको लक्ष्य थियो एसियामा अमेरिकी प्रभाव बढाउने र चीनलाई विखण्डन गर्ने। त्यो रणनीति अनुसार 1962 को युद्ध भएको थियो भनेर यो डकुमेन्ट जो छ, जुन JFKI presidential लाइब्रेरीको जुन डकुमेन्ट छ, त्यो डकुमेन्टमा यो कुरा उल्लेख छ। र यी डकुमेन्टहरूको सूचना थाहा पाएपछि चीनले दलाई लामालाई विदेशी शक्तिको एजेन्ट भनेर त्यसपछि बल्ल आरोप लगायो। आरोप लगाएर यस अगाडि पनि यो आरोप उसले चाहिँ लगाएको थियो, तर इतिहासकारहरूले यसलाई शीतयुद्धको प्रभाव थियो भन्छन्। यो शीतयुद्धको प्रभाव मात्रै थिएन र यो तिब्बती धर्म तथा संस्कृतिको रक्षाका लागि सहयोग गरे पनि इन्डिया चीन सम्बन्धमा यो दीर्घमियादी यसले के भन्दा एउटा क्षति गरेको छ। तर प्रमाणहरूले र इतिहासकारहरूको पहिलो भनाइलाई गलत प्रमाणित गर्छ यो, किनभने यो शीतयुद्धकालीन प्रभाव चाहिँ थिएन। डिक्लासिफाइड सूचीमा यो आउने कुरा पनि भएन र लुकाउनु पर्ने पनि भएन। लुकाउने जति त के भन्दा सिआइएले लुकाइहाल्छ हैन। त्यसले यो पछिल्लो जो नेपालमा जेनजेड हिंसा ब्यानर अब त जेनजेडको उसमा भयो, त्यसैको षड्यन्त्र। र अर्को के हो भने जस्तो यो जो जेनजेड मुभमेन्टमा खम्पा गुरिल्लाहरू प्रयोग भए, स्वतन्त्र तिब्बत अभियन्ताका गुरिल्लाहरू भए, यसको तालिम भनेको देहरादुनको चक्राटामा हैन, जहाँ बङ्गलादेश मुक्ति बाहिनीलाई पनि त्यहीँ दिएको थियो, श्रीलङ्काका लिट्टेलाई पनि दिएको थियो। यो विवेक शाहले अहिलेको पछिल्लो दोस्रो पुस्तकमा सार्वजनिक गरेका छन्। नेपालका माओवादीलाई पनि दिएको थियो र यो वास्तविक स्वतन्त्र तिब्बत अभियानका गुरिल्लाहरूलाई पनि त्यही तालिम दिइन्छ। त्यसकारण यो अन्तर्सम्बन्धित छ क्या। यहाँ जस्तो नेपालमा जो यो आरएसएसको एउटा तपाईँको हिन्दुत्वको वस्त्र लगाएर जो आरएसएस मिसनसँग जोडिएर खेल्न खोजेको छन्, त्यसले त्यो जस्तो सबै कुरा भन्छ, तर त्यो तपाईँको खम्पा गुरिल्लाहरूलाई त्यहाँ तालिम दिएको कुरा भन्दैन, किनभने उसको नसो चाहिँ तपाईँको जुन के भन्दा आरएसएससँग जोडिएको छ। यो हामी आम नेपालीले चाहिँ बुझ्नुपर्छ। त्यसकारण जस्तो दलाइ लामा र आरएसएसको तपाईँको अन्तर सम्बन्ध कहाँ छ भने आरएसएस पनि नेपाल एकीकरण विरोधी हो होइन, ऊ के भन्दा अखण्ड भारतको तपाईँको चाहिँ ऊ राख्छ र ऊ के भन्दा नेपालको एकीकरण विरोधी हो, पृथ्वी पथ विरोधी र वैदिक समाजवाद विरोधी हो। हामीले एकीकरणको कोणबाट हेरेका छौँ है। दलाइ लामा पनि के हो भन्दाखेरि एकीकरण विरोधी। जस्तो दलाइ लामाको कारण मैले योभन्दा अगाडि पनि अब यस सम्बन्धमा धेरै भिडियोहरू बनाएको छु। वास्तवमा अब पृथ्वीनारायण शाहको दिव्योपदेशै थियो चीन उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको त्यति बेला अब ब्रिटिस थियो, त्यति बेलाको तपाईँको चाहिँ त्यो ब्रिटिसलाई हेरेर सम्भवतः पृथ्वीनारायण शाहले त्यो दिव्योपदेश तयार गर्नुभयो होइन। त्यति बेला चाहिँ ब्रिटिस शासकहरू थिए। दक्षिणको अत्यन्तै चतुर छ, होसियार र आफ्ना सात किल्लाहरू बलियो बनाउनु, जाई कटक जाई नलाग्नु, आइलाग्नुलाई नछोड्नु भन्नु थियो। त्यसका बावजुद पनि तपाईँको कस्तो छ भन्दा बहादुर शाहकालीन समयमा चीनसँग युद्ध भएको छ दुई पटक। त्यो तिब्बतको कारण भएको हो कि त्यो दलाइ लामाको सरकारको कारण भएको हो। नेपालसँग भएको व्यापारिक सम्झौतालाई उल्लङ्घन गरेपछि नेपालले बाध्य भएर युद्ध घोषणा गरेको थियो। अनि त्यो कुनै नेपालले चाहिँ के भन्दा रहरले युद्ध घोषणा गरेको होइन, किन दिव्योपदेशमै उत्तरको मित्रसँग घा राख्नु भन्ने थियो। तर अब तिब्बतसँग युद्ध घोषणा गर्दाखेरि तपाईँको के भन्दा लडाइँमा चाहिँ चीन आयो, त्यसपछि चीनसँग चाहिँ तपाईँको चाहिँ लडाइँ भएको अवस्था हो होइन। त्यति बेलाको छिङ साम्राज्य थियो चीनमा, चिनिया सेनासँग लडाइँ हुनुको कारण के भन्दा उनीहरू तिब्बतको पक्षमा आए। त्यसकारण तिब्बत के हो भन्दाखेरि चीनको अधीनस्थ तपाईँको चाहिँ क्षेत्र हो भन्ने कुरा त्यसले पनि बताउँछ क्या। नेपालको त इतिहास नै छ, त्यसले हामीले बेत्रावती सन्धि गर्दा तिब्बतसँग गरेनौँ भने चीनसँग गरेका छौँ। यदि तिब्बत स्वतन्त्र राष्ट्र भएको भए त बेत्रावती सन्धि त तिब्बतसँग हुन्थ्यो, हैन। तिब्बत स्वतन्त्र राष्ट्र चीनको अभिन्न अङ्ग नभएको भए त चिनियाहरू तिब्बतको पक्षमा लड्न त आउने थिएनन्, हैन। स्वशासित क्षेत्र थियो, अब त्यति बेलाको अब अहिले जस्तो विकसित अवस्था थिएन, हैन। अब विकराल पहाड, अब पैदल हिँडेर आउनुपर्ने जस्तो त्यति बेला नेपालसँग लड्दाखेरि चिनिया 14,000 सेना हिँडेर आउन मात्रै एक महिना हो कि 1.5 महिना लागेको छ। त्यो वाङचुङले लेखेको नेपाल चीन अध्ययन केन्द्रले निकालेको नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा पनि छ यी डाटाहरू। करिब 14,000 चिनिया सेना उनीहरू करिब 1.5 महिना लगाएर तपाईँको हिँडेर आएर तिब्बतको पक्षमा उनीहरू चाहिँ त्यसरी चाहिँ आएर त्यो लडाइँ चाहिँ के भन्दा तिब्बतसँग भएको छ क्या। त्यसले हामीले त्यो दलाई लामाको कारण भएको छ। त्यस कारण दलाई लामा प्रवृत्ति पनि नेपालको के भन्दा राष्ट्रिय स्वाधीनताको विरुद्ध छ र नेपाल एकीकरणका विरुद्ध छ। यो कुरा हेक्का राख्नुपर्छ है। त्यसको जो यो मुभमेन्ट छ नि नेपालमा, तपाईँको यो जति पनि तपाईँको यहाँको देख्दा ब्यानरमा विविध ब्यानरमा आउँछन्, तर ठ्याक्कै एजेन्डा चाहिँ आरएसएस एजेन्डा घुसपेट छ। र यो आरपी सिंहको त मसँग सबै डकुमेन्ट आएको छ र त्यो आरपी सिंहसँग यहाँ आबद्ध भएका आरएसएसका मान्छेहरूको पनि सबै डकुमेन्ट छ मसँग। अब त्यो तल्लो स्तरका तिनीहरूको किन अहिले नै सार्वजनिक गर्दैौँ भनेर हो, होइन। त्यो सबै डकुमेन्टहरू मसँग चाहिँ के भन्दा सुरक्षित छ। त्यो कुनै दिन आवश्यक पऱ्यो भने, किनभने त निर्णायक अवस्थामा मात्र त्यस्ता डकुमेन्टहरू सार्वजनिक हुन्छन्, होइन। यिनीहरूले कस्ता गतिविधि र यहाँका तपाईँको झन् यो हिन्दू अभियन्ता भन्नेहरूलाई लगेर दलाई लामालाई भेटाउने पनि यो आरपी सिंहले गर्छन्। अब यो यिनलाई के रक्षा मन्त्री राजनाथ सिंहको नातेदार के पनि भन्छन्, होइन। अनि यहाँको राष्ट्रिय स्वाधीनताको कुरा गर्नलाई चिनिया र पाकिस्तानी भनेर प्रोपागन्डा गर्ने, त्यो ठ्याक्कै आरएसएसको स्कुलिङ, एन्टी चाइनिज एन्टी इस्लामिक स्कुलिङमा प्रोपागन्डा गर्ने, त्यो एउटा सञ्जाल उनले चाहिँ त्यो निर्माण गरेका छन्। अझ त्यो राजावादी ब्यानरमा हेर्नुहोस्, यो चाहिँ बुझ्न चाहिँ जरुरी छ। जस्तो यो पछिल्लो रिपोर्टले धेरै कुराहरू के भन्दा प्रश्न गरेको छ। र यो नेपालको जो जेनजेड युद्ध र त्यसभित्र प्रवेश गरेका जो टिओबी स्वतन्त्र तिब्बत अभियन्ताहरू, होइन, त्यो भारतसँग पनि अन्तर्सम्बन्धित छन्। किनभने तिनीहरू तालिम लिने त चक्राटामा हो। त्यो विवेक शाहले खुलासा गरेका छन् त्यो पछिल्लो पुस्तकमा, त अहिले गएर लेखेका त होइन, होइन। तर यहाँको त्यो चिनिया आवरणको पश्चिमाले फेरि त्यो कुराहरू लेख्दैन, किन भन्दा उनीहरूको नसो पनि कहाँ भन्दा पश्चिमासँग जोडिएको छ। जस्तो कोही शिवसेनासँग जोडिएका छन्, कोही नेपालको जङ्गी अड्डासँग जोडिएका छन्। उनीहरूले त्यो चक्राटामा तपाईँको झन् तालिम लिएर, जस्तो उनीहरूले त्यो माओवादीको विषयमा पनि यो कुरा झन् के भन्दा त्यो चिनिया आवरणको वेस्टर्नहरू यो कुरा बोल्ने लेख्ने गर्दैनन्, यो कुरा पनि विवेक शाहले नै खुलासा गरेका छन्। उनको पहिलो पुस्तकमा खुलासा छ, चक्राटामा माओवादीले तालिम लिएको कुरा घुमाउरो रूपमा अब माओवादीले इन्डियामा तालिम लिएको कुरा स्वयं पासाङ नन्दकिशोर पुनको पुस्तकमा पनि उल्लेख छ, होइन। तर यो कुरा उनीहरू बोल्दैनन्। उनीहरू किन बोल्दैनन् भन्दा उनीहरूको पनि पश्चिमीसँग नसो जोडिएको छ। त्यो भएको हुनाले चाहिँ उनीहरू जोड्दैनन्, किनभने चक्राटाको तालिम भनेको त त्यो त के भन्दा सिआई मिसन अन्तर्गत छ, त्यसकारण चाहिँ उनीहरू चाहिँ बोल्दैन, होइन। जस्तो यो नेपालको जेनजेड मुभमेन्टमा प्रयोग भएका खलनायकहरू पनि जस्तो एनजिओ आइएनजिओदेखि लिएर यो सबै फ्री तिब्बत मिसन र यो भारतको त्यो पश्चिमा मिसनसँग जोडिएका छन्। र नेपालका जो 76 जनाको बलि चढाइयो, होइन, यो के भन्दा सिआइएको यो अघोषित षड्यन्त्रभित्र यो बलि चढाइयो र अमेरिका र इन्डियाको यो चीन विरोधी मिसनमा नेपाल एउटा चाहिँ चेपुवामा परेको छ। त्यसकारण मैले जहिले पनि भने नि यो बङ्गलादेशको घटना र यो फरक हो। जस्तो बङ्गलादेशको घटनामा पाकिस्तानी र अमेरिकनहरू छन्, यहाँको घटनामा के छन् भन्दा इन्डियन र अमेरिकनहरू छन्। र हुन त फेरि नेपालको तपाईँको के भन्दा स्वतन्त्रता र सार्वभौमिक सत्ताप्रति चीन पनि संवेदनशील छैन, किन भन्दा यो माओकालीन वा लिउसाओचीकालीन चीन जस्तो चाहिँ होइन, होइन। यो स्वयं के भन्दा चीनसँग जोडिएका त्रिबल एजेन्टहरू छन्, जस्तो बारबारा एडम्सको बारबारा फाउन्डेसनको संस्थापक नै अब सबभन्दा बढी चिनियासँग नजिक छन्, होइन। अब त्यो त गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, पूर्व गृहमन्त्री गोविन्दराज जोशी त्यति बेलाको गृहमन्त्री हुँदा नेपालमा फर्कन नपाउने गरी देश निष्कासन गरेको, जस्तो यहाँ राजाको समयमा निष्कासन गरेको कुरा बढी चर्चा भयो। तपाईँको चाहिँ के भन्दा वसुन्धराको मृत्युपछि उनको तपाईँको के भन्दा निष्कासन भएको कुरा बढी चर्चा भयो। तर जब माओवादी सीमापार आतङ्कवादलाई सहयोग गर्ने किसिमले बारबरा एडम्स आइन् सन् 2000मा होइन, त्यहाँ देखिन्छ कि जस्तो प्रचण्ड र वामदेवले त्यो हतार हतार नागरिकता दिनु र एकजना क्रिमिनल, त्यो पत्रकार चाहिँ होइन, त्यो क्रिमिनल हो, जङ्गी अड्डादेखि लिएर विभिन्न त्रिबल जासुस होइन, उसले आफूले देखाउँदा त निकै आफू जस्तो सूचनामा चाहिँ के भन्दा अगाडि आफू जस्तो पत्रकार कोही होइन भन्ने देखाउँछ र त्यो पत्रिकामा काम गर्ने सबै क्रिमिनल नै हुन्, त्रिबल जासुस नै काम गर्छन्। त्यहाँ लेख्नेहरू पनि करिब करिब त्यो सिआइडी बाहेक अरूको आउँदैन। त्यो एउटा त्यो विप्लव माओवादी भन्नेकोले त के लेख्यो भने त्यसको आर्टिकल मैले हेरेँ, त्यो आफै आर्मीको मान्छे हो, धेरै त्यो ऊ ठुला कुरा चाहिँ उसले चाहिँ नगरे हुन्छ। त्यो अहिले विप्लवको माओवादीमा छ अनिल शर्मा बिरही भन्ने, मैले नामै लिएँ। उसको नाम किन लिएँ भने यो पछिल्लो सन्दर्भमा सीपी मैनालीका धारणाहरू एकीकरणको जगमाएका छन्। फेरि सीपी मैनाली खुल्ला पुस्तक हो, उहाँको चिनियासँगको सम्बन्ध पनि 36 सालदेखि हो, उहाँ एकीकरणको विरोधी पनि होइन। अब उहाँ 36 सालमा पनि उहाँले इन्डियन मोडालिटीको बहिष्कारलाई अस्वीकार गर्दा गर्दै पनि अब हाम्रो पार्टीमा मुक्ति मोर्चाबाट र कोर्डिनेसन केन्द्रबाट आएकाहरूको बाहुल्यता भयो, उनीहरूले बहिष्कार गर्ने भने र म अल्पमतमा परेँ भन्नुभएको छ उहाँले मसँगैको कुरामा। पछि वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव अगाडि लैजाँदा उहाँले समर्थन गर्नुभएको छ। सीपीले शान्ति क्षेत्र प्रस्ताव समर्थन गरेपछि उहाँको विरुद्ध इन्डियनहरूले झलनाथ खनाललाई अगाडि सारेर 39 सालमा उहाँलाई महासचिवबाट हटाए। अनि यहाँ मदन भण्डारीहरूको पनि गल्ती छ, हेर्नुहोस् है, त्यो इतिहास छ होइन। यो सीपी मैनाली पश्चिमा अमेरिकन डिजाइन अनुसार बोलेको भनेर त अनिल शर्मा बिरही भन्नेले निकाल्यो, लेख्यो त्यो चिनिया आवरणको पत्रिका। मैले भने मैले नामै लिइनँ होइन, जबकि यो के भन्छ जङ्गी अड्डाको मान्छे हो। यो हामी यो अब धेरै भ्रम दिन चाहिँ नखोज, जङ्गी अड्डाभित्रको त्यो नेपाल एकीकरण विरोधी त्यो प्रोटेस्ट्यान्ट सेन्टर होइन, जुन सेन्टरले माओवादी सीमापार आतङ्कवादलाई हिजो संरक्षण गर्यो होइन, त्यो सेन्टरको पात्र हो यो। हेर्नुहोस्, अब भन्दा भन्दै त सिपीलाई पश्चिमा भनेर लेखे, हेर्नुहोस् होइन, यो ठ्याक्कै त्यो पुष्पलालको आइबी र र मोडल होइन, ठ्याक्कै त्यो आयो। जस्तो आरएसएस छ नि यहाँ तपाईँको भन्दा आरएसएसको भण्डाफोर गर्ने बित्तिकै चिनिया र पाकिस्तानी भन्ने होइन, ठ्याक्कै त्यो मोडालिटीको कन्सपिरेन्सी थ्योरी तयार हो। त्यो पनि कहाँ भन्दा चिनिया आवरणको पत्रिकाबाट होइन, त्यस्तो अनलाइनबाट, त्यस्तो मिडियाबाट होइन, यसरी तपाईँको चाहिँ उनीहरू अब यहाँ देखा पर्छन् होइन। त्यसले मैले भन्नु खोजेको के भन्दा जस्तो बारबारा एडम्स त के भन्दाखेरि काङ्ग्रेसले पनि निष्कासन गरेको, काङ्ग्रेस जस्तो अब तपाईँको गिरिजाप्रसाद कोइराला त मदन भण्डारी नै मार्न सामेल मान्छे हो नि, गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवाहरू त्यो त सबै खुलासा भइसकेको छ नि होइन। त्यो तपाईँको गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा रहेका गोविन्दराज जोशीले समेत नेपाल नफर्कने गरी तपाईँको बारबारा एडम्सलाई सन् 2000मा उनी नेपालमा आइन्, निष्कासन गरेको। अब के भन्दा उनी नेपालमा किन आयो भन्दा माओवादी सीमापार आतङ्कवादलाई सहयोग गर्नका निमित्त आयो। त्यो त के भन्दा माओवादी सीमापार आतङ्कवाद त यसको पनि तालिम केन्द्र के भन्दा चक्राटा हो होइन। यो पनि माओको ब्यानरमा के हो भन्दा त्यही स्वतन्त्र तिब्बत तपाईँको चाहिँ अभियानसँग चाहिँ तपाईँको चाहिँ जोडिएको, त्यसलाई सहयोग गर्न तपाईँको सम्भवतः त्यो कङ्ग्रेसले त्यति बेला मलाई लाग्छ अरू कुराले भन्दा पनि माओवादीलाई सहयोग गर्न आएको हुनाले निष्कासन गरे जस्तो लाग्छ। राष्ट्रिय हितको अरू दृष्टिकोणबाट त अब कङ्ग्रेसबाट के अपेक्षा तपाईँले चाहिँ गर्नुहुन्छ र कङ्ग्रेसले राष्ट्रिय हितको दृष्टिकोणले बारबारा एडम्सलाई निष्कासन गरेको चाहिँ होइन। अब कङ्ग्रेसले के गर्यो भन्दा जस्तो माओवादी हिंसा त अब कङ्ग्रेस लक्षित पनि थियो, धेरै कङ्ग्रेसका कार्यकर्ताहरू मारिएका थिए त्यो समयमा, सरकारमा कङ्ग्रेस थियो, त्यसकारण स्वाभाविक रूपमा कङ्ग्रेस र माओवादी विद्रोही बिचको अब त्यहाँ अन्तरसङ्घर्ष त थियो सत्ताधारी र तपाईँको चाहिँ के भन्दा विद्रोही गुरिल्लाहरू बिचको। त्यस सन्दर्भमा सम्भवतः बारबारा एडम्सको माओवादीप्रतिको सहानुभूति र सहयोग देखेपछि सम्भवतः त्यो निष्कासन गरेको हुनुपर्छ, किनभने त्यो गोविन्दराज जोशीजीको समयमा निष्कासन भएको भनेपछि त्यो बारबरा एडम्सलाई तपाईँको त नागरिकता चाहिँ यिनीहरूले दिए भनेपछि यिनीहरू कति खतरनाक छन् है। त्यसैले नेपालको सार्वभौम सत्ताप्रति चीन त्यति चिन्तित राष्ट्र त होइन होइन। अहिलेको लिम्पियाधुरा, लिपुलेख, कालापानीदेखि लिएर अब यस प्रकारका तपाईँको चाहिँ के भन्दा, किनभने यो जस्तो माओ सेतुङ, लिउ साओचीकालीन चीन होइन क्या होइन। जब आखिर 18 सालमा राजा महेन्द्रमाथिको बम प्रहार पनि नेहरूले अमेरिकी डिजाइनमा गरेको हो भन्ने कुरा त यो अहिलेको रिपोर्ट हेर्दाखेरि पुष्टि हुन्छ होइन। यो दलाई लामालाई जो सिआइएले फन्डिङ गरेको थियो र 1962 को युद्ध सीमा, भारत चीन सीमा विवादका कारण होइन, यो अमेरिकनहरूले चलाएको गराएको प्रक्सी वार थियो भन्ने भइसकेपछि त महेन्द्र मार्न त अमेरिकन पनि त लागेको हो तपाईँको चाहिँ भन्ने कुरा त बुझ्नुपर्ने हुन्छ नि। सम्भवतः त्यो कुरा बुझेर नै चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी आएर त्यति बेला माओ सेतुङ नै हुनुहुन्थ्यो चिनमा, नेहरूलाई थ्रेट दिएको हुनुपर्छ नेपालमा होइन। हामीले त्यो कोणबाट चाहिँ के भन्दा बुझ्न सकिन्छ। त्यसले घटनाक्रमलाई हेर्दा हामीले ठ्याक्कै एउटै कोणबाट चाहिँ के भन्दा हेरेर निष्कर्षमा पुग्न सकिँदैन भन्ने कुरा यो पछिल्लो रिपोर्ट, यो रसियन टुडेले पनि ल्यायो, अब यो रिपोर्टले पनि के भन्दा प्रमाणित गर्छ। त्यसले यो अन्तर सम्बन्धित छ है। यो राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस र दलाई लामा यो दुईटै अन्तर सम्बन्धित छ र यो दुईटै नेपाल एकीकरण विरोधी हो है, नेपाल एकीकरण विरोधी। त्यसैले उनीहरूले यो एकीकरण विरोधी तब्कालाई एजेन्डामा होइन, नाराभित्र उनीहरूले के भन्दा सेनाभित्रैबाट खेले होइन, सेनाभित्रैबाट खेले। र यो अहिलेको तपाईँको जुन मुभमेन्ट, यो अहिलेको गतिविधि पनि ठ्याक्कै होइन, ठ्याक्कै तपाईँको के भन्दाखेरि तिब्बत केन्द्रित गतिविधि नै हो होइन, तिब्बत केन्द्रित गतिविधि नै हो। सम्भवतः यति बेला तपाईँको जुन यो रिपोर्ट किन सार्वजनिक भयो भन्ने कुरा यो चाहिँ अर्थपूर्ण छ, किनभने अहिले आएर र यति बेलाको सन्दर्भ पारेर जो रसियन टुडेदेखि लिएर विभिन्न अब यो समाजवादी ध्रुवसँग जोडिएका स्थापित सञ्चार मिडियाहरूले यो रिपोर्ट बाहिर सार्वजनिक गरे। यो मैले सन्दर्भको दृष्टिकोणले जस्तो सिआइएको अर्थात् अमेरिकनहरूको दलाई लामासँग त्यो सम्बन्ध छ भन्ने कुरा लुकेको कुरा पनि होइन, खम्पा गुरिल्लाहरूलाई अमेरिकनहरूको सहयोग थियो भन्ने कुरा त्यो लुकेको कुरा पनि होइन, ती सबै कुराहरू सार्वजनिक भएकै कुरा हो। तर जो अहिले यो समयमा आएर उनीहरूले यो रिपोर्ट सार्वजनिक गरे बाह्य रूपमा अथवा खुल्ला रूपमा यो तपाईँको झन् सार्वजनिक गर्नु भनेको सम्भवतः रसियनहरूले नेपालमा यो सार्वजनिक गर्ने जो गरे, एउटा त उनीहरूले चीनलाई सचेत बनाएको हुनसक्छ होइन। र अब चिनियाहरूको के भन्नुहोस् भने चिनियाहरू आफ्नो देशको सन्दर्भमा उनीहरू होलान् होइन, अथवा अन्य छिमेकको सम्बन्धमा उनीहरूको होला, नेपालको सन्दर्भमा चिनियाहरूको रसियनहरूको जतिको छैन होइन। अब पुरानो संरचना त अब अहिले रसियनहरूको छैन, किनभने सोभियत सङ्घकालीन संरचना त सबै के भन्दा इन्डियनले तपाईँको किन यहाँको चाइनिज संरचना भनेको वेस्टर्न हो, रसियन भनेको वेस्टर्न होइन। एकाध दुई त्यहाँ वेस्टर्नहरू छेरेका होलान्, त्यो उनीहरूले राम्रो गरी निगरानी गरेरै उनीहरूले अहिले एकछिनलाई आफ्नो निर्माण संरचना नबन्दासम्मको अवस्थामा चाहिँ उनीहरूले गरेको हुनसक्छ। किनभने रसियनहरू फेरि जहिले पनि ग्रासरुटमा, जस्तो चिनियाहरूको के छ भन्दा उनीहरू ठ्याक्कै माथि जो आयो त्यसैलाई पक्रन्छन्, जो सत्तामा आयो त्यसैलाई पक्रन्छन्। रसियनहरूको त्यो होइन, उनीहरू ग्रासरुटबाटै आउँछन् होइन। रसियनहरूको त्यो छ, उनीहरू ग्रासरुटबाटै आउँछन्, संसारमै उनीहरूको ट्रेन्ड त्यो हो। अहिले तपाईँको के भन्दा सोभियत सङ्घ विघटन भयो अथवा अहिलेको पुटिनले फोर्थ पोलिटिकल थ्योरीको मूल्य र मान्यता अनुसार सन् 2012बाट जो शासन व्यवस्था र रुसलाई जो पुनर्जागृत उहाँले गर्नुभयो, तर उहाँको पनि के हो भन्दाखेरि निरन्तर चाहिँ सोभियत सङ्घकालीन निरन्तरता हो पुटिनको। त्यसले गर्दा जग फेरि के हो, आजको तपाईँको चाहिँ रुसको जग, रुसको सैद्धान्तिक मान्यता फोर्थ पोलिटिकल थ्योरी भए पनि सैद्धान्तिक र वैचारिक रूपमा उनीहरूको तपाईँको के भन्दा विचारधारात्मक धारा फोर्थ पोलिटिकल थ्योरी भए पनि त्यसको तपाईँको के भन्दा संरचनागत फेरि तपाईँको चाहिँ के भन्दा धारा अथवा त्यो चाहिँ सोभियत सङ्घकालीन उसँगै जोडिन्छ, किन भन्दा केजीबीको प्रमुख चाहिँ पुटिन हुनुहुन्थ्यो सोभियत सङ्घ विघटन हुँदा। अनि जति बेला त्यहाँको अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभको समयमा विघटन भयो, पुटिन त केजीबीको चिफ हुनुहुन्थ्यो। त्यसले त्यसको निरन्तरता पनि त हो नि, त्यो पनि त काहीँ न काहीँ तपाईँको त अहिलेको रुससँग छ होइन। त्यसले यो कोणबाट हामीले बुझ्नुपर्छ नेपालमा रुस र चीनलाई। हुन त अन्तर्राष्ट्रिय मञ्चमा रुस र चीन रणनीतिक साझेदारी रूपमा छन् होइन, उनीहरूको रणनीतिक साझेदारी छ। अब अहिलेको सी जिनपिङ अथवा पुटिनले नेतृत्व गरेको त्यो उनीहरूको रणनीतिक साझेदारी अन्तर्राष्ट्रिय मञ्चहरूमा हुँदाहुँदै पनि हामीले हाम्रो सन्दर्भमा तपाईँको के हो भन्दाखेरि पश्चिमा सङ्घको अन्तर्विरोध र अन्तर्सम्बन्धलाई हेर्दा चिनियाहरूभन्दा रसियनहरू हार्ड छन् होइन। जस्तो चिनियाहरूले भएको भए यस्ता बारबारा एडम्सका संस्थापकलाई पस्न चाहिँ दिँदैन, त्यति कुरा चाहिँ के भन्दा चिनियाहरू भन्छु, रसियनहरूले यस्तालाई पस्न चाहिँ दिँदैन होइन। चाइनिजहरूले त त्यही बोकेको छ। जस्तो रसियन भएको भए तपाईँको झन् प्रचण्ड जस्तो बोक्दैन थियो क्या, तर चिनियाहरूले त बोके नि 62-63 पछि होइन। रसियन भएको भए यस्तो चाहिँ बोक्दैन थियो। त रसियनहरूमा चाहिँ तपाईँको झन् त्यो कुरा छ, त उनीहरूमा त्यो एउटा तपाईँको के भन्दाखेरि त्यो हार्ड पावर हो। उनीहरूले त के हो भन्दाखेरि सफ्ट पावर भन्दा पनि बढी हार्ड पावर प्रयोग गर्छन्। चिनियाहरूको बढी के भन्दा सफ्ट पावर, उनीहरू चाहिँ सफ्ट पावरमा बढी खेल्न खोज्छन् होइन। त्यसले त्यो चिनियाहरू र रसियनहरूको फरक भन्दा त्यही हो। जस्तो नेपालको दरबार हत्याकाण्डको सन्दर्भमा पनि चिनियाहरू त सूचनामा शून्य हो नि होइन, आखिर चिनियाहरूले जोगाउन त सकेनन्। तर जति बेलासम्म केजीबी पावरफुल थियो त्यो त सकेन नि त। जस्तो सोभियत सङ्घकालीन समयमा पनि भारतसँग सम्बन्ध थियो, अब रणनीतिक साझेदारी थियो, तर नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ फरक थियो क्या। महेन्द्रको भ्रमण, केशरजङ रायमाझीको तपाईँको चाहिँ भ्रमण र उहाँहरूले संवाद गरिसकेपछि उनीहरूले नेपाललाई के भन्दा इन्डियाको कोणबाट चाहिँ हेर्न चाहिँ रसियनहरूले छोडेका थिए। त्यसकारण जस्तो वीरेन्द्र हत्याकाण्ड जस्तो 34मा पनि उनीहरूले कोसिस गरे, 32मा त विराटनगरमा अब बमै प्रहार गरे कङ्ग्रेसहरूले होइन। अब त्यो त चाइनिज प्रोफेसरले लेखेकै पुस्तकमा पनि छ, प्रोफेसर वाङचुङले लेखेको पुस्तकमा पनि छ। तर 58मा उनीहरू कहाँ भयो भन्दा जस्तो केजीबी विघटन भइसकेको थियो रुसमा, केजीबी विघटन भइसकेको थियो, पुटिनहरूको पनि सशक्त उदय चाहिँ भएको थिएन, किन भन्दा त्यति बेला त बोरिस येल्सिन सेल्सिन सबै अमेरिकन अनुकूलका मान्छेहरू थिए होइन। त्यसले गर्दा सूचनाको दृष्टिकोणबाट जब सोभियत सङ्घ कमजोर भयो, अब त्यति बेला केजीबी कमजोर भयो, त्यो समयमा उनीहरूले जस्तो नेपालको चिनिया त केही पनि छैन, सबै अमेरिकनका मान्छे छन् होइन। चिनियाहरूलाई यहाँको चिनियाहरूको संरचनासँग त अमेरिकनहरूलाई कुनै डरै छैन, किन सबै उनीहरूका मान्छे छन्। चिनियाहरूले बोक्ने भनेको चाहिँ उनीहरूका मान्छे बोकेका छन्। त्यसले त्यो रुस कमजोर हुँदाको अवस्थामा नेपालमा दरबार हत्याकाण्ड भएको छ, यो हामीले बिर्सनु हुँदैन। मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड त्यो समयमा भयो कि जस्तो अब ठ्याक्क सोभियत सङ्घ विघटन भइसकेपछिको अवस्था हो। 46 सालको 91मा सोभियत सङ्घ विघटन भयो। नेपालमा तपाईँको चाहिँ बहुदलीय व्यवस्था पनि करिब करिब त्यही समयमा आयो। बहुदलीय व्यवस्था घोषणा भएको केही समयपछि सोभियत सङ्घ विघटन भएको, त्यो धेरै समय चाहिँ भएको थिएन होइन। त्यसै समयमा मदन भण्डारीले अब विश्व कम्युनिस्ट आन्दोलनमा आएको त्यो सङ्कट उहाँले देखेको अवस्थामा उहाँले बहुदलीय जनवाद भनेर ल्याउनु भयो कि त्यो स्थितिमा अब नेपालमा एउटा सशक्त प्रतिपक्षको रूपमा आएको, अब त्यही समयमा सोभियत सङ्घ ढलेको अवस्था होइन, समाजवादी राष्ट्र चाहिँ के भन्दा चाहिँ विघटन भएको अवस्था, त्यो अवस्थामा मदनजीले बहुदलीय जनताको बहुदलीय जनवाद भनेको त्यस सन्दर्भमा उहाँले ल्याउनु भयो। अब त्यो अथवा त्यो कुनै सोसलिस्टसँग मिल्ला अथवा अरू कोसँग मिल्ला, त्यो चाहिँ आफ्नो कुरा हो। उहाँले चाहिँ के भन्दा अब संसदीय व्यवस्थामा प्रतिस्पर्धाका निमित्त उहाँले त्यो मोडालिटी चाहिँ नि ल्याएको चाहिँ त्यो स्थितिमा देखिन्छ। त्यसैले मदनजी पनि रहनु भएन, त्यो पनि के भन्दा सोभियत सङ्घ विघटन पछिकै अवस्था रह्यो र करिब करिब वीरेन्द्रको पनि सोभियत सङ्घ विघटन पछिको अवस्था। त्यसले चिनियाहरूको र रसियनहरूको फरक चाहिँ यो हो। अनि त्यसले हामीले तपाईँको चाहिँ बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। त यति बेला जो यो रिपोर्ट आयो यो अन्तर्सम्बन्धित छ, यो आरएसएस र दलाइ लामा यो एक आपसमा अन्तर्सम्बन्धित छन् होइन, यो कुनै पनि भिन्नता छैन। जस्तो मैले यो पछिल्लो हेरेको थिएँ, कम्तीमा पनि अब मिटर ब्याजीको कुरा, लघुवित्त पीडितको कुरा, जनताकै कुरा उठाएका थिए जस्तो यो दुर्गा प्रसाई। अब अहिले यिनी कम्प्लिट यिनको जस्तो अर्को दुर्गा प्रसाईको खतरनाक एजेन्डा भनेको जो सुकुम्बासी र कवाडीलाई नागरिकता भनेर आयो नि, यो फेरि अर्को इन्डियनहरूले नागरिकता दिने डिजाइन अनुसार देख्दा त्यो एकदम सुकुम्बासी र उसको कुरा गरे जस्तो तपाईँको चाहिँ देखिने होइन। यो एकदम डरलाग्दो छ है तपाईँको चाहिँ दुर्गा प्रसाईको चाहिँ मुभमेन्ट, कोही पनि नझुक्किनु होला है होइन। आरएसएस वेस्टर्न होइन, एकदम तपाईँको चाहिँ यहाँ यो एकदम तपाईँको हेर्नु होला, जस्तो जन्मसङ्ग्रह मोटरसाइकल सस्तो पाइन्छ इन्डियालाई बुझाए पनि हुन्छ भन्ने कुरा होइन, ग्रेटर नेपाल भए सबै इन्डियन हुन्छ भन्ने कुरा, यो हेर्नुहोस्, सिलसिलेबार हेर्नुहोस्। र उनी अर्को कहाँ आयो भन्दा यो सुकुम्बासीको कुरामा आएर उनले यो सबै के भन्दा यो कवाडी हो सबैलाई झन् यी त सबै के भन्दा इन्डियन छन्, यहाँ त सबै तपाईँको झन् के भन्दा बिहारबाट आएका मान्छेहरू छन् होइन। यो नागरिकताको कुरा उठायो, यो फेरि अर्को तपाईँको झन् खतरनाक छ होइन। त्यो इन्डियनहरू पटक पटक नागरिकतामा केन्द्रित छन्। यो घुमाउरो रूपमा दुर्गा प्रसाई मार्फत फेरि आयो सही त यहाँनिर है, यहाँनिर चाहिँ एकदम। र अब त्यसभित्र उनीले जे भने अब जस्तो त्यसभित्र आरपी सिंहहरू पनि छन् र त्यो कनेक्सन दलाई लामासँग छ। मसँग डकुमेन्ट छ, मैले सार्वजनिक मात्र नगरेको। र त्यसमा को को जोडिएका छन् र को को गएर दलाई लामालाई भेटेका छन् त्यो कुरा पनि छ। त्यसले हामीले हेर्ने भनेको हाम्रो राष्ट्रिय हितमा हेर्ने। जस्तो मैले जहिले पनि भने नि, हामीले चिनिया कोणबाट होइन, हामीले भारतीय कोणबाट होइन, अमेरिकन कोणबाट होइन, नेपालको राष्ट्रिय हितको कोणबाट हेर्ने हो क्या। त्यसले यहाँ चिनको आलोचना गर्दा चिन विरोधी अथवा भारतको आलोचना गर्दा भारत विरोधी भन्ने होइन, हामीले हाम्रो राष्ट्रिय कोणबाट तपाईँको चाहिँ गरेको चाहिँ आलोचना हो, आफ्नो राष्ट्रिय हितका दृष्टिकोणले चाहिँ तपाईँको चाहिँ के भन्दा गरेको कुरा। किन बलियो नेपाल चिन र भारतको लागि पनि सुरक्षाको एउटा कवच हो। त्यो बलियो नेपाल चिन र भारतको रक्षा कवच पनि हो क्या। अनि यो हार्ड स्टेट अन्तर्गतको बफर स्टेट हो होइन, यो उनीहरूले बुझ्न सक्नुपर्छ क्या होइन। त्यसले त्यो भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने के हो भन्दाखेरि एकीकरणको लिगेसी, यो त प्रश्न छ। भने त्योभन्दा बाहिरबाट त तपाईँको चाहिँ यो सन्तुलन हुन त सक्दैन। त्यसले उनीहरू त्यहीँनिर केन्द्रित भएको छ। जस्तो चिनिया आवरणको वेस्टर्न पनि त्यही प्रहार गर्छ, इन्डियन तपाईँको के भन्दा आरएसएस ब्यानरको वेस्टर्न पनि त्यही प्रहार गर्छ। ब्यानर चाहिँ अब एउटाले हिन्दुत्वको खोल ओढ्छ, अर्कोले राष्ट्रवादको खोल ओढ्छ, तर सेन्टर कहाँ भन्दा एकीकरणको लिगेसीमाथि प्रहार गर्छ र दलाई लामा सेन्टर पनि एकीकरणको लिगेसीमाथि प्रहार गर्छ। त्यसले यो पछिल्लो जो रिपोर्ट आयो, मलाई लाग्छ यो जो रसियनहरूले यो रिपोर्ट सार्वजनिक गरे, सम्भवतः नेपालको पछिल्लो घटनाक्रमलाई नै केन्द्रित गरेर यो रिपोर्ट आएको जस्तो लाग्छ। धन्यवाद।